बेला चाहिँ हामी जमघट चिया, जहाँ चाहिँ यो जमघट चियाको फ्याक्ट्री समेत छ, हामी यहाँ आइपुगेका छौँ। अब छिट्टै नै यो नतिजा सार्वजनिक हुँदैछ, तपाईँ पनि विजेता बन्न सक्नुहुनेछ। हेर्नुहोस् है त को विजेता बन्दो रहेछ।
उहाँहरू चाहिँ मेचीनगर 2 निवासी हुनुहुन्छ। उहाँहरू यो प्रतियोगिताको प्रथम हुनुहुन्छ, विजेता र तृतीय हुने को घोषणा छ, जसले चाहिँ 100 नम्बरमा 57 नम्बर प्राप्त गर्नुभयो, जसमा उहाँको मूल्याङ्कन 1 भनेका छौँ। लाइक, सेयर र भ्युजमा उहाँले 29 नम्बर प्राप्त गर्नुभएको छ भने जजमेन्टले मूल्याङ्कन गर्दा उहाँलाई 28 नम्बर उहाँले प्राप्त गर्दाखेरि उहाँको 57 नम्बर आयो 100। अत्यन्तै धेरै राम्रा भिडियोहरू थिए, त्यो हेरिरहँदाखेरि जजमेन्ट गर्न निकै कठिनाइ पनि भइरहेको थियो। तर 50% चाहिँ उहाँहरूले त्यहीँ पाइसक्नु भएको थियो। हामीले 50%मा के पनि गर्नुपर्ने थिएन र त्यसलाई सिस्टममा मात्रै राखिदिनु पर्ने थियो। र यसरी हेर्दाखेरि सबैको नतिजा हामीले यहाँ राखेका छौँ, मुख्य टप 10को र अरूको पनि नतिजा भ्युज, लाइक, सेयरको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ भने।
एउटा यस्तो साथ जो जीवनभर साथै हुन्छ, एउटा यस्तो स्वाद जो हर हमेसा स्वादिलो हुन्छ। भेट, गफ, साथ र उल्लास सबैको मिश्रण, सबैको खुसी, घरदेखि परसम्म जोड्दै नेपाली मन, फैल्याउँदै आफ्नोपन, जमघट चिया, स्वाद आफ्नै रोजाइको।
आदरणीय दर्शकबिन नमस्कार। म यति बेला झापाको मेचीनगर नगरपालिका 4 स्थित म यो बाहुनडाँगीमा आइपुगेको छु। बाहुनडाँगी स्थित यो जमघट चिया, जसले तीज विशेष जमघट टिकटक प्रतियोगिता आयोजना गरेको थियो, उक्त टिकटक प्रतियोगितामा को प्रथम भए को द्वितीय भए भन्ने नतिजा चाहिँ आज सार्वजनिक हुँदैछ। तपाईँहरू लगभग 41-42 जना यो प्रतियोगितामा सहभागी हुनुभएको हामीलाई आयोजकले जानकारी दिएको छ। उक्त प्रतियोगितामा सहभागी मध्ये आज को प्रथम हुनुभयो, कसले चाहिँ 21,000 पुरस्कार जित्नुभयो, यो यहाँहरूलाई हामी सार्वजनिक भएपछि यो प्रथम, द्वितीय र तृतीय विजेताहरूको नाम सार्वजनिक गर्नेछौँ। यति बेला चाहिँ हामी जमघट चिया, जहाँ चाहिँ यो जमघट चियाको फ्याक्ट्री समेत छ, हामी यहाँ आइपुगेका छौँ। अब छिट्टै नै यो नतिजा सार्वजनिक हुँदैछ, तपाईँ पनि विजेता बन्न सक्नुहुनेछ। हेर्नुहोस् है त को विजेता बन्दो रहेछ। Thank you भाइ।
हामीले मिति 2082 साल साउन 31 गते चाहिँ एउटा प्रतिभाको एउटा कार्यक्रमको घोषणा गरेका थियौँ। त्यो स्थानीय लगायत सम्पूर्ण देशभित्र र बाहिर रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले असाध्यै माया सद्भावका साथ यो कार्यक्रमलाई हेरिदिनु भयो र आफ्नोले जानेका प्रतिभाहरू चाहिँ मार्फत भिडियो मार्फत चाहिँ हामीलाई सहयोग गर्नुभयो र लाखौँ दर्शकले हेर्नुभयो। म सबैप्रति नै एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैले आफ्नो क्षेत्रबाट असाध्यै मेहनत गर्नुभयो। अझ बाहुनडाँगी क्षेत्र मेची नगरपालिका क्षेत्रभित्र बसोबास गर्नुहुनेले यो हाम्रो उत्पादन हो र यसलाई हामीले बजारीकरण गर्नुपर्छ, यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने अन्तर्हृदयबाट जसरी लाग्नुभयो उहाँहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। प्रतियोगितामा सबैले जित्नु भएको छ। मेरो नजरमा सबैले आफ्नो उत्कृष्ट पर्फर्मेन्स गर्नुभएको छ, उत्कृष्ट कलाकारिता प्रस्तुति गर्नुभएको छ। तथापि हाम्रो नियम अनुसार सबै प्रथम हुन सक्दैन। नियममा प्रथम, दोस्रो, तेस्रो चाहिँ एउटा विधिबाट चाहिँ छान्ने हुने हुँदा चाहिँ कोही प्रथम, कोही दोस्रो, कोही सेकेन्ड, थर्ड हुनुहुन्छ। सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यो जजमेन्टको लागि चाहिँ हामीले एउटा टिम तयार पारेको छौँ। हाम्रो जजमेन्ट टिमको आदरणीय संयोजक हुनुहुन्छ हाम्रो ज्ञानेन्द्र निरौला दाजु। उहाँले जजको टिमको विषयमा र जजमेन्ट कसरी गरियो भन्ने विषयमा पनि प्रस्ट्याइदिनु नै हुनेछ। हामीले भ्यू, लाइक, कमेन्ट, प्रस्तुति होइन, कलाकारिता सबैलाई मध्यनजर गरेर चाहिँ त्यसको विभिन्न क्याटेगोरिज बनाएर चाहिँ यसलाई छनौट गर्ने भनेका थियौँ। हामीले जे जे जुन नियम भनेका थियौँ हामीले कार्यक्रम गर्नुभन्दा अगाडि त्यसलाई पूर्ण पालना गर्दै हामी आज नतिजा घोषणा कार्यक्रममा छौँ। र अन्य लामो कुरा के छ, अब हामी सिधा नतिजा घोषणातर्फ नै लाग्दछौँ र म नतिजा के भयो त भन्ने विषयमा आदरणीय दाजुलाई नै प्रश्न दिनुहुन म अनुरोध गर्दछु।
चिया सञ्चार प्रणालीको उत्पादन जमघट चियाले एउटा नौलो ढङ्गबाट आफूलाई ब्रान्डिङ गर्ने गरी, खास गरी बजारको व्यवस्थापन र प्रचारात्मक रूपमा आफ्नो बिक्रीलाई बढाउनका लागि एउटा प्रवर्धनात्मक टिकटक प्रतियोगिता आयोजना गर्यो। त्यो चाहिँ टिकटक फेसबुक मार्फत टिकटक प्रतियोगिता भन्न उचित होला, किनभने टिकटकको सामग्रीलाई जमघट चियाको पेजबाट चाहिँ फेसबुक पेजबाट चाहिँ प्रतियोगिता आयोजना गरिएको थियो। गजब कुरा चाहिँ के थियो भने बाहुनडाँगीको एउटा नेपालको एउटा गाउँमा सञ्चालन गरेको यो प्रतियोगिताले चाहिँ 10 लाख हाराहारी 9 लाख छेउछाउका चाहिँ मानिसहरूले त्यो दर्शकका रूपमा त्यो प्रतियोगिताको भिडियोहरू हेर्नुभएको हाम्रो चाहिँ रेकर्डले देखाउँछ। त्यसले गर्दाखेरि पनि यो ठुलो मात्रामा ठुलो सङ्ख्यामा एकैचोटि पुग्न सफल भएको छ र नतिजा चाहिँ 41जनाले त्यसमा सहभागी हुनुहुन्थ्यो प्रतियोगीको रूपमा, न अप्रतियोगीको रूपमा थुप्रै भिडियोहरू पनि थिए र हामीले अलिक वैज्ञानिक ढङ्गबाट त्यसमा जमघट चियाले दुई ढङ्गबाट निर्णय गर्न सकिन्छ भनेर पहिल्यै घोषणा गरेको थियो। 50% चाहिँ त्यो भिडियोमा आएको भ्युज, सेयर र लाइक मध्येबाट 50% र 50 नम्बर अथवा 50% चाहिँ जजमेन्ट, जो निर्णायकहरूको आँखाले त्यो भिडियोबाट जमघट चियाको प्रवर्धन कतिको भएको छ, उनीहरूको अभिनय कला कतिको छ र उनीहरूको प्रस्तुति कस्तो छ भन्ने ढङ्गबाट हेरेको थियो। र त्यो बिचमा चाहिँ हामीले 100 नम्बर नै मानेका थियौँ। त्यसो गर्दा 50 चाहिँ यता डिजिटल प्लेटफर्मको जे सेयर, भ्युज र लाइक छ र 50 नम्बर चाहिँ यो जुन जजको खास गरी 3वटा क्षेत्रका व्यक्तित्वहरूले निर्णय गरिएको थियो। त्यसमा चाहिँ एकजना व्यवसायी र पूर्व ब्याङ्कर जो चाहिँ ब्याङ्कको उच्च तहमा पुगेर आफ्नो चाहिँ जीवन अगाडि बढाइरहनु भएको र अहिले चाहिँ ब्याङ्क छोडेर व्यवसायहरूमा गरिरहनु भएको रोटरी क्लब अफ मेचीनगरको अध्यक्ष समेत रहनुभएको शर्मिला पाठक हुनुहुन्थ्यो। उहाँले ब्रान्डिङको पाटोमा निकै धेरै मेहनत गर्नुभएको थियो भिडियोकोमा। उहाँले त्यसै गरी कोरियोग्राफर रूपमा लामो समय काम गर्दै गर्नुभएको बाहुनडाँगीकै बुहारी उषा श्रेष्ठ हुनुहुन्थ्यो जजमा र पत्रकारिता क्षेत्रबाट म ज्ञानेन्द्र निरौला थिएँ। र हामी तिनजनाले त्यो भिडियोलाई निकै नजिकबाट हेरेर र अर्को गजब कुरा के छ भने हामीले जुन त्यो सेयर, लाइक र भ्युज जुन थियो त्यो कुरालाई पनि हामीले सफ्टवेयरको माध्यमबाट हरेकको सेयर, भ्युज र लाइकको सङ्ख्यालाई अलग अलग राखेर सफ्टवेयरले नै त्यो कति नम्बर आयो भनेर हामीले तजबिजीमा यो यति धेरै आएछ यसलाई यति दिउँ भनेर होइन कि तजबिजीमा नगरिकन त्यसको सिस्टमले नै सफ्टवेयरले नै हिसाब गरेर निकाल्ने गरेको हामीले यो फर्मेट यहाँ आयोजकलाई हस्तान्तरण गरेका छौँ। र यो चाहिँ हामीले त्यो सफ्टवेयरबाट त्यसले नम्बर पाएको नम्बर र त्यसमध्येबाट हामीले भिडियो हेरेर दिएको जजहरूले दिएको नम्बरबाट चाहिँ हामीले यो कुल जति आयो त्यसबाट चाहिँ नतिजा बाहिर आयो। त्यसमा चाहिँ जस्तो कहिलेकाहीँ यता जजकोबाट थोरै नम्बर पाउनेले पनि यता सेयर, लाइक र भ्युजमा चाहिँ धेरै नम्बर पाएको रहेछ भने त्यो पनि माथि आयो र सेयर, लाइक र जजमा ठिकै आएको र जजमेन्टमा धेरै नम्बर पाएको पनि आयो। भनेको कुनै पनि यस्तो भएन कि सेयर, भ्युज र लाइकले एकदमै धेरै आउने बित्तिकै त्यो फर्स्ट हुने पनि भएन र जजमेन्टले फर्स्ट बनाउन चाहेर पनि भएन, फर्स्ट सेकेन्ड पऱ्यो। त्यही कारण एकदम निर्णयलाई चाहिँ हामीले अलिक पारदर्शी ढङ्गबाट, अलिक वैज्ञानिक ढङ्गबाट गरेका छौँ भन्ने हाम्रो दाबी छ। मैले अघि भने शर्मिला पाठक जो पूर्व ब्याङ्कर र अहिले व्यवसायी पनि हुनुहुन्छ, उषा श्रेष्ठ कोरियोग्राफर हुनुहुन्छ र म पत्रकारको तर्फबाट ज्ञानेन्द्र निरौला छु। यो हामीले 19 गतिको अस्तिको दिन यही कोठामा बसेर यसको दिनभरि लाएर यसको चाहिँ फाइनल जजमेन्ट गऱ्यौँ र यो नतिजा अहिले म घोषणा गर्न गइरहेको छु। र यो चाहिँ 41वटा मध्ये दुईवटा भिडियो, एउटा भिडियो दोहोरिएको थियो र यो चाहिँ जिल्लाभित्र, जिल्ला बाहिर र देश बाहिरबाट पनि भिडियो आएको चाहिँ हामीले भिडियोमा देखेका थियौँ। झापामै बस्ने अहिले चाहिँ विदेशमा बसेर काम गरिरहनु हुनेहरूले पनि भिडियो पठाउनु भएको थियो र अत्यन्तै धेरै राम्रा भिडियोहरू थिए। त्यो हेरिरहँदाखेरि जजमेन्ट गर्न निकै कठिनाइ पनि भइरहेको थियो, तर 50% चाहिँ उहाँहरूले त्यहीँ पाइसक्नु भएको थियो। हामीले 50%मा के पनि गर्नुपर्ने थिएन र त्यसलाई सिस्टममा मात्रै राखिदिनु पर्ने थियो। र यसरी हेर्दाखेरि सबैको नतिजा हामीले यहाँ राखेका छौँ मुख्य टप 10को र अरूको पनि नतिजा भ्युज, लाइक, सेयरको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ भने यो अन्तिम हामीलाई दिएको अधिकार अन्तर्गत 3जनालाई प्रथम, द्वितीय र तृतीय चाहिँ घोषणा गर्नुपर्ने थियो। त्यो जिम्मेवारी चाहिँ म सम्हाल्दैछु र अहिले त्यो घोषणा गर्दैछु। र तृतीय हुने को घोषणा छ जसले चाहिँ 100 नम्बरमा 57 नम्बर प्राप्त गर्नुभयो, जसमा उहाँको मूल्याङ्कन 1 भनेका छौँ। लाइक, सेयर र भ्युजमा उहाँले 29 नम्बर प्राप्त गर्नुभएको छ भने जजमेन्टले मूल्याङ्कन गर्दा उहाँलाई 28 नम्बर उहाँले प्राप्त गर्दाखेरि उहाँको 57 नम्बर आयो 100मा र उहाँ तृतीय हुनुभयो। उहाँ हुनुहुन्छ सम्झना सारू मगर र उहाँको टोली मेचीनगर 4बाट। त्यसै गरी द्वितीयमा हुनुहुन्छ जसले चाहिँ लाइक, सेयर र भ्युजबाट 42 नम्बर प्राप्त गर्नुभयो। सबभन्दा धेरै सायद उहाँको होला यो लाइक, भ्युज, सेयरमा नम्बर प्राप्त भएको र जजको मूल्याङ्कनमा उहाँले 20 नम्बर मात्रै प्राप्त गर्नुभएको थियो र उहाँले चाहिँ जम्मा 62 नम्बर प्राप्त गर्नुभयो। तपाईँले थाहा पाइसक्नु, जजले 28 दिएको मान्छे 30 भयो, तेस्रो भयो, जजले 20 दिएको मान्छे चाहिँ दोस्रो भयो। त्यो चाहिँ किन भन्दा यतापट्टिबाट नम्बर आएको छ र उहाँले चाहिँ 62 नम्बर प्राप्त गरेर 100मा 62 नम्बर प्राप्त गरेर उहाँ तृतीय हुनुभयो। उहाँ हुनुहुन्छ भूपेश गुरागाई र उहाँको टिम। द्वितीय हुनुभयो मेचीनगर 1 को भूपेश गुरागाई र उहाँको टिम, उहाँहरूलाई पुनः बधाई छ। र अर्को पहिलो यो प्रतियोगिताको जमघट भिडियो प्रतियोगिता जो टिकटक भिडियो थियो र फेसबुक मार्फत आयोजना गरेको थियो, यसको विजेता भनौँ 21,000 पुरस्कारको राशि 21,000 नगद जसले पाउँदै हुनुहुन्छ, उहाँले चाहिँ जजमा मूल्याङ्कनमा 40 नम्बर प्राप्त गर्नुभयो र उहाँको सेयर, लाइक र भ्युजमा उहाँले 36 नम्बर प्राप्त गर्नुभएको थियो र उहाँले जम्मा 76 नम्बर ल्याउनु भयो। प्रथम हुने उहाँ हुनुहुन्छ विनिता दङ्गाल र विशाल रोक्काको टोली। उहाँहरू चाहिँ मेचीनगर 2 निवासी हुनुहुन्छ। उहाँहरू यो प्रतियोगिताको प्रथम हुनुहुन्छ, विजेता हुनुहुन्छ। उहाँहरू तिनैजना विनिता दङ्गाल, विशाल रोक्काको टोली फर्स्ट हुने, भूपेश गुरागाई र उहाँको साथीहरू, सम्झना सारू मगर र उहाँको साथीहरू, उहाँहरू प्रथम, द्वितीय र तृतीय। मेचीनगर 2 प्रथम, मेचीनगर 1 द्वितीय, मेचीनगर 4 तृतीय। उहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। धन्यवाद। र यो नतिजा म आजको हस्तान्तरण गर्दछु।
धन्यवाद आदरणीय ज्ञानेन्द्र निरौला दाजु। हामीले एउटा कार्यक्रम सम्पन्न गरेका छौँ। एकदम यो अहिले उहाँले हस्तान्तरण गरिसकिसकेपछि विनिता दङ्गाल विशाल रोक्का प्रथम हुनुभएको छ, उहाँले प्राप्त गर्नुहुनेछ 21,000 रुपियाँ।
पुरस्कार के के पाउनु?
भूपेश गुरागाई उहाँ द्वितीय हुनुभएको छ, उहाँले पाउनुहुनेछ 11,000 नगद 11,000 रुपियाँ। र तृतीय तेस्रो हुनुभएको छ सम्झना सारू मगर, उहाँले 7,000 रुपियाँ पैसा रकम चाहिँ प्राप्त गर्नुहुनेछ। हामीलाई यो प्रतियोगी मात्रै नभएर अप्रतियोगी भिडियोहरू पनि आएका थिए विदेशबाट लगायत अन्य स्पेसली हाम्रै मेचीनगरका आदरणीय दाई अमृत अधिकारीले पनि निकै भिडियो बनाएर सहयोग गर्नुभएको छ। उहाँलाई हामी कुनै कार्यक्रमको अवसर बनाएर उहाँलाई हामी पक्कै बोलाउने नै छौँ। सबैप्रति हाम्रो चिया संसार प्रणाली सबैप्रति आभार व्यक्त गर्न चाहन्छ। विभिन्न क्षेत्रबाट हामीलाई कलाकार क्षेत्र हाम्रो के काफ्ले, महेश काफ्लेजी, हाम्रो लीला अनमोल लगायत नारायण कडेरिया, हाम्रो विभिन्न साथीहरूले यो कार्यक्रमलाई चाहिँ एक्सपोज गर्ने कुरामा चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी यस चिया संसारका कार्यक्रममा हामी सामेल गराउने नै छौँ। र कार्यक्रम हामी आयोजकलाई यो कस्तो हुन्छ भन्ने लागिरहेको थियो, तर झापा स्पेसल्ली मेचीनगरका सबै पत्रकार साथीहरूको सक्रियता, सबैको सहयोगले यो कार्यक्रम हामीले गरिरहँदा कार्यक्रम कतिवटा गरिन्छ, कतिवटा सफल हुन्छन्, कतिवटा असफल हुन्छन्, कतिवटामा आत्मसन्तुष्टि हुँदैन, तर यो कार्यक्रममा चाहिँ हामीलाई पनि आत्मसन्तुष्ट प्राप्त भयो। यो कार्यक्रम चाहिँ रिजल्ट ओरिएन्टेड भयो, जुनमा हामीले जे सोचेका थियौँ हामीले सोचे जस्तो भयो भन्न हामी रुचाउँछौँ यो कार्यक्रममा। र अर्को कुरा पनि सबैलाई एउटा कुराको जानकारी पनि भयो कि यदि अवसर पायो भने गाउँका सामान्य मान्छेहरूले पनि अद्भुत कलाकारिता प्रस्तुत गर्न सक्ने रहेछ भन्ने कुराको पनि एउटा सन्देश गयो। र यसै प्रतिभाहरूलाई, उहाँहरूको क्रिएटिभलाई हेरेर हामी केही समय पछाडि फेरि अर्को पत्र सम्मेलन गरेर सबै नेपाली दाजुभाइको लागि अर्को एउटा नयाँ कार्यक्रम पनि सार्वजनिक गर्नेवाला छौँ, होइन। र यस्ता इभेन्टहरू चाहिँ, यस्ता कार्यक्रमहरू चाहिँ सबै लाई सहभागिता गराउने हिसाबको त्यो सोच बनाएका छौँ। सबैप्रति धन्यवाद। जसले जो विजय हुनुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद, जो सामेल हुनुभयो उहाँहरूलाई पनि धन्यवाद। सबैले विजेताले भोलि कार्यालय समयमा आएर आफ्नो उपहार, आफ्नो पुरस्कार होइन लिनुहुन पनि म यसै सञ्चार माध्यमद्वारा आह्वान जानकारी गर्दछु।
सबै सहभागिताको लागि। अब कति छुट्यो होला कार्यक्रममा, अप्रत्यक्ष प्रत्यक्ष अप्रत्यक्ष धेरैको फोन आयो यो कार्यक्रमको विषयमा, सबै धेरैले इनिसिएसन राख्नुभयो। काठमाडौँ हाम्रो स्पेसली यो विषयमा हाम्रो मनोज गजुरेल दाईदेखि लिएर होइन राष्ट्रिय पत्र पत्रिकाले पनि विशेष चासो साथ हेरिदिनु भयो। यो स्थानीय हात्तीपीडित क्षेत्रको यो चियालाई हामी सबैले ब्रान्डिङ गर्नुपर्छ, सबैले प्रमोसन गर्नुपर्छ। यो बाहुनदाईको जीविकोपार्जनसँग जोडिएको विषय हो। बाहुनदाईको चिया बिक्यो भने, चियाको ब्रान्डिङ भयो भने आम बाहुनदाईवासीको जीविकोपार्जनमा सहज हुन्छ भन्ने जसरी जसरी सबैले प्रचार प्रसार गर्दै भयो, सबैप्रति आभार व्यक्त गर्दै अब लगभग यो कार्यक्रम होइन यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।